तपाईको घरमा यी छवटा चिजहरू घरभित्र प्रवेश गराउनुहुन्छ, घरभित्र ल्याउनुहुन्छ भने हजुरको घर कंगाल हुनेछ। हजुरले यी छवटा चिजहरू घरमा ल्याउनुहुन्छ भने हजुरलाई कसैले पनि बचाउन सक्दैन। हजुरको कुनै पनि उपायद्वारा हजुर बच्न सक्नुहुँदैन। हजुरले बुझ्नुहोस्, यी छवटा चिज हजुरको घरमा कङ्गालीका लक्षण हुन्। कंगाल गराउन यिनीहरूले हजुरलाई केही पनि हजुरलाई यिनीहरूले केही पनि कस्तै पनि हजुरलाई समस्या ल्याएरै छाड्नेछन्। त्यसकारणले यी कङ्गालीका लक्षण हुन्। जान्नुहोस् ती के कुरा हुन् त। सर्वप्रथम त हजुरले बुझ्नुपर्छ, घरमा हजुरको घर वरिपरि हजुरका रुखहरू छन्, तर तिनी अचानक सुक्दै गए। ती रुखहरू अचानक सुक्दै गए भने अब हजुरको घरमा अचानक समस्याहरू आउनेवाला छन् र हजुरको घरमा दुःख कष्ट बढ्नेवाला छन् भनेर हजुरको घर वरिपरि रुख अचानक एक्कासी मर्न लाग्यो भने यो सङ्केत बताइएको हुन्छ। वास्तुशास्त्र अनुसार वास्तुशास्त्रले यो कुरा भन्ने गर्दछ। र हजुरको घरमा हजुरले परेवाको प्वाख ल्याउनुहुन्छ भने हजुरको घरमा अब अशान्ति बढ्ने भयो, हजुरको घरमा कलझगडा बढ्ने भयो। परेवाको प्वाख पनि हजुरको घरमा ल्याउनु हुँदैन। र हजुरको घरमा छतमा कोठामा कोही पनि अरियाल को बारुलाको गोलो लागिरहेको छ भने अब हजुरको घरमा झगडा बढ्छ, हजुरको दुर्घटनाहरू बढ्छ, हजुरको घरलाई आर्थिक समस्याले घेरा पार्छ। जसरी अरियालको बारुलाको गोलाले घेरा पार्छ त्यस्तै किसिमले। र अब हजुरको घरमा माकुराको जालो लागिरहेको छ, छतमा सिलिङहरूमा इत्यादिहरूमा माकुराको जालो लगाइरहेको छ भने अब हजुरको घरमा दुःख कष्ट र नकारात्मक शक्तिले जालो लगाइरहेको हुन्छ र हजुरको घर अब त्यो जालोबाट बच्न सक्दैन र हजुर दुःख कष्ट हैरानी परेशानीबाट गुज्रिनु पर्ने हुन्छ। र अब हजुरको घरमा टुटेका सिसाहरू छन्, टुटेका भाँडाहरू छन्, टुटेका कुनै पनि सामानहरू छन् भने ती अब हजुरको घरमा भाग्य टुट्ने कुराको सङ्केत दिइरहेको छ। त्यस्ता कुरालाई चाँडै मर्मत गर्नुपर्छ, नत्र हजुर दुःखमा कष्टमा हैरानीमा पर्नु पर्ने छ। र अब तपाईको लास्ट नम्बरको त्यो चिज छ जुन चिजले हजुरको घरलाई एकदमै बर्बादी गर्नेछ, त्यो छ हजुरको घरको बिग्रिएको घडी। हजुरको घरमा बिग्रेका घडीहरू छन् भने हजुरको अब समयलाई रोक्नेछ। जसरी घडी बिग्रिन्छ त्यस्तै हजुरको समय रोकिनेछ, हजुरको कुनै पनि काम बन्ने छैन, बन्न लागेका कामहरू बिग्रिनेछ। यस्ता साना चिजहरूले पनि हजुरको घरमा ठुलो असर पारिरहेको हुन्छ। तर हामीहरूले यी कुराहरूलाई बेवास्ता गर्छौँ र हामीहरू दुःखमा पर्छौँ। त्यस कारणले यी कुराहरूलाई बुझौँ र आफ्नो भाग्य अघि बढाउँ। र हजुरका केही कुराहरू मसँग परामर्श लिन चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, जोइन गर्न नभुल्नुहोस् र कमेन्ट बक्समा जय शम्भो लेख्न नभुल्नुहोस् र आफ्ना दुःखमा परेका इष्टमित्रहरूलाई सेयर गर्न नभुल्नुहोस्। राधे राधे।